सुशीला कार्की नेतृत्वको सरकारमा सहरी विकास, ऊर्जा तथा भौतिक पूर्वाधार लगायत तीन मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनमा मन्त्रीबाट राजीनामा नदिई चुनाव लड्ने घोषणा गरेका छन्। मोरङको बेलबारीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले राजनीतिमा आइसकेपछि चुनाव लड्नु स्वाभाविक भएको बताएका हुन्। मन्त्री पद त्यागेर चुनाव लड्ने हो कि पदमै रहेर भनी सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा मन्त्री घिसिङले विगतका अभ्यासहरूको उदाहरण दिँदै भने, आजसम्म देशमा कतिवटा अन्तरिम सरकार आए, के ती अन्तरिम सरकारका प्रधानमन्त्रीले चुनाव लड्दा राजीनामा दिएका थिए? आजसम्म कुनै चुनावी सरकारले चुनाव लड्दा पद छोडेको छ र? हामी पनि त्यही अनुसार व्यवस्थापन गरेर अगाडि बढ्छौं। घिसिङले आगामी फागुन 21 गते चुनाव हुने दावी गर्दै त्यसका लागि सरकार तयार रहेको बताए। हामीसँग बजेटको समस्या छैन, चुनाव गराउन कुनै आर्थिक संकट छैन। यो सरकारको मुख्य भूमिका नै फागुन 21 को चुनाव सम्पन्न गरेर देशलाई स्थायित्व दिनु हो, उनले भनेका छन्। नयाँ राजनीतिक शक्तिहरू रवि लामिछाने र बालेन शाहसँगको एकताको विषयमा सोधिएको प्रश्नमा घिसिङले देश बनाउन चाहने सबै नयाँ र वैकल्पिक शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिए। अहिले सबै व्यक्तित्व, समूह र नयाँ फोर्सहरू जो देश बनाउँछु भनेर आउनु भएको छ, सबैको एकता हुनुपर्छ। घिसिङले भने, नेतृत्व कसले गर्ने भन्नेमा अल्झिनु हुँदैन, एक भएर अगाडि बढ्नुपर्छ। कुलमानले गएराती मात्रै बालेनसँगको भेटको तस्बिरसहित आफूहरू सँगसँगै रहेको सन्देश दिएपछि तरंग उत्पन्न भइरहेको बेला कुलमानले सबै वैकल्पिक शक्तिहरूको एकता सहितको नयाँ सन्देश दिएका छन्। यसअघि कुलमानले निर्वाचन अघि मन्त्री पदबाट राजीनामा दिएर पार्टीको सक्रिय राजनीति मार्फत चुनावको तयारीमा लाग्ने अनुमान गरिएको थियो, तर कुलमानले मन्त्री त्याग नगरी नै चुनाव लड्ने घोषणा गरेका छन्। कुलमान घिसिङ संरक्षक रहेर खुलेको उज्यालो नेपाल पार्टी मंसिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। कार्यक्रमका प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङ रहनेछन्। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गर्ने समेत जनाइएको छ। उज्यालो नेपाल पार्टीको संरक्षक भनिएका कुलमान भने काठमाडौँको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने तयारीमा छन्। निर्वाचन आयोगको उम्मेदवारी दर्ता कार्यतालिका अघि बढेपछि कुलमानले मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिने तयारी गरेका छन्। रामेछाप घर भए पनि कुलमानले पहिलो चुनाव काठमाडौँ क्षेत्र नम्बर 3 बाट लड्ने तयारी गरेको संकेत उनले केही दिन अघि सार्वजनिक एक अन्तर्वार्तामा गरिसकेका छन्। उनले मतदाताको नामावली पनि काठमाडौँ 3 मा नै सारिसकेका छन्। यसअघि रामेछापको सुनापति गाउँपालिका बेथानबाट मतदान गर्दै आएका कुलमानले यसपटक काठमाडौँ 3 बाटै चुनाव लड्ने गरी मतदाता नामावली सारेका हुन्। यद्यपि उनलाई जन्मस्थल रामेछापबाट उम्मेद्वार बन्न प्रस्ताव आइरहेको नेताहरूले बताएका छन्। 2079 सालको चुनावमा काठमाडौँ 3 बाट कांग्रेसका सन्तोष चालिसे विजयी भएका थिए। यस क्षेत्रमा रास्वपाका उम्मेद्वार दुर्गा विक्रम थापा तेस्रो भएका थिए। आगामी चुनावका लागि रास्वपा र उज्यालो पार्टी एक नभए पनि चुनावी एकता गर्ने तयारीमा कुलमान रहेको बताइएको छ। दुवै दलका नेताहरूले कार्यगत एकताका लागि छलफल भइरहेको बताएका छन्। कुलमानले सुरुमा रास्वपामा रवि लामिछानेलाई संरक्षक राखेर र आफू अध्यक्ष बन्न खोजे पनि रास्वपाले अस्वीकार गरेको थियो। यस्तै घिसिङले बालेनसँग पनि संवाद गरिरहेका छन्। आइतबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गरेपछि त्यसले राजनीतिक तरंग ल्याएको छ। घिसिङले सामाजिक सञ्जाल फेसबुकमा आफू र बालेनको तस्बिर राख्दै देश बनाउने अभियानमा हामी सँगै छौं लेखेका छन्। दुईजनाको तस्बिर र साथमा एकताको सन्देशले बालेन र कुलमानको राजनीतिक सहकार्यबारे राजनीतिक अड्कलबाजी सुरु भएको छ। बालेनले कुलमानको उज्यालो नेपाल पार्टीमै जोडिएर राजनीतिक यात्रा अघि बढाउन लागेको हुन सक्ने चर्चा पनि चलिरहेको छ। भदौ 23 र 24 को जेएनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा यी दुवै दलले बालेन र कुलमानसँग राजनीतिक सहकार्यको प्रयास गरेका थिए। त्यस निम्ति संयुक्त रूपमा र छुट्टा छुट्टै पनि विभिन्न चरणमा वार्ता अघि बढेको थियो। विवेकशील साझाले बालेनसँग एकता गरी फागुन 21 को चुनावमा जाने तयारी गरेको थियो। त्यस निम्ति बालेन र उनको टिमसँग पटक पटक छलफल हुँदा पनि कुनै निष्कर्षमा पुग्न नसकेपछि विवेकशील रास्वपामा समाहित भएको छ। अहिले उनका अनुसार बालेनकै सहमतिमा कुलमानले बाहिर सन्देश जाने गरी दुईजनाको फोटो सार्वजनिक गरेका हुन्। अहिलेसम्म कुलमान र बालेन दुवैले यो सहकार्यबारे आधिकारिक जानकारी दिइसकेका छैनन्। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुने बेलामै कुलमानको नाम सार्वजनिक गर्ने बारे छलफल भएको थियो। कुलमानलाई नै अध्यक्ष राखेर पार्टी दर्ता गर्ने बारे पनि लामो समय छलफल चले पनि कुलमान बालेनको जवाफ नआएकै कारण रोकिएका थिए।